चल्ला चाहिँ चार घरी कसको अरे?
एलिन्द्र राईको।
एलिन्द्र राईको हो। अनि तिमी त एकदमै अनि अहिले त भाइरल छौ नि त, चल्ला त अनि हप्ताको 10,000 बिक्री गर्छौ। अब यहाँनिर फेरि निकाल्नको लागि हामी त एकदम तयार भइरहेका छौँ।
कसको यो?
यो चाहिँ कसको हो? यो हामीले सानो साइजको अन्डा कुनै ह्याचरमा सेट गरिँदैन, जहिले पनि सेट गर्दा 45 ग्रामभन्दा माथिको अन्डाहरू मात्रै सेट गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चल्ला 80देखिको 85-95% सम्म हाम्रो चल्ला यो ह्याचेरी मिसिनमा निस्किने गर्दछ। सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन। आदरणीय दर्शकबिन, यहाँ देखिरहनु भएको छ।
1600 कति रे?
ल हेर्नुहोस् दर्शकबिन, 45 ग्रामभन्दा माथिको अन्डाको चल्ला यसरी निस्किन्छ।
1600 कति रे?
साइजको अन्डाको चल्ला भनेको चाहिँ यस्तो खालको हुन्छ। लगभग
22वटा।
85देखि 90% चल्ला निस्किन्छ।
कतिवटा भयो? 22वटा भनेपछि 22वटा
र यहाँनिर हेर्नु होला, यो चाहिँ बोराको चल्ला हो।
81%।
कति पर्सेन्ट आयो भाइ?
81%।
81%।
ठिकै हो नि।
दर्शकबिन, राम्रो हेल्दी अन्डाको चाहिँ 81% निस्किसक्यो। अब यहाँनिर फेरि निकाल्नको लागि हामी त एकदम तयार भइरहेका छौँ।
कसको यो?
यो चाहिँ कसको हो? यो चाहिँ ठिकै निक्ले जस्तो छ है।
अब पहिला 90वटामा कतिवटा आएको छ?
45 ग्रामभन्दा माथिको अन्डाहरू मात्रै सेट गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चल्ला 80देखिको 85-95% सम्म हाम्रो चल्ला यो ह्याचेरी मिसिनमा निस्किने गर्दछ। एकदमै धुलो भयो, गर्मी पनि बहुत छ। ल यतापट्टि हेर्नुहुन्छ दर्शक पनि, यता भने चाहिँ भाले छानिँदैछ है। यहाँ डाक्टर साहब हुनुहुन्छ। यहाँ तिन ठाउँमा विभाजन गरेर हामीले छुट्याउने काम गरिरहेका छौँ। तपाईँहरूलाई अब यहाँनिर हेर्नुहोस्, यहाँनिर चल्ला निकाल्ने कार्य भइरहेको छ। अब तपाईँहरूलाई यदि चाहिएको छ भने सम्पर्क गर्नुहोला। 30देखि 35 ग्रामको चल्लाहरू एकदमै कमजोरी, तपाईँहरूले लगेर हुर्काउनको लागि अलिक गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग सम्पर्क गर्नुहोला। हामीले 45 ग्रामदेखिको माथिको अन्डा मात्र ह्याच गरिने गर्दछौँ। यहाँनिर हरेक हप्ताको शनिबार चल्ला उत्पादन हुन्छ हामीसँग। यहाँनिर चाहिँ आजको दिन, आज शुक्रबार भयो, भोलि शनिबार पठाउनको लागि प्याकिङ गर्नलाई यहाँनिर धमाधम काम भइरहेको छ। बहुत राम्रो आएछ है चल्ला चाहिँ।
बहुत कालो।
ल हेर्नुहोस् दर्शकबिन, अब यसरी छुट्याइनेछ। अब यहाँनिर भाले र पोथी पनि छुट्याउने व्यवस्था हामीसँग छ। तपाईँहरूलाई चाहियो भने यदि सम्पर्क गर्नुहोला। डाक्टर साहब, हामीले 90% त निकालिन्छ है, 99% होइन?
90 भनौँ न।
हो, उहाँहरूले ठोकुवा दिएर कुरा गरिसक्नु भएछ। यता हाम्रो एलिन्द्र भाइ, एलिन्द्र भाइ यो चल्ला चाहिँ कसको अरे?
एलिन्द्र राईको।
एलिन्द्र राईको हो। ल यहाँ दर्शकबिन हेर्नु होला, यो एउटा बाक्सामा चाहिँ हामीले 100 पिस प्याक गरिन्छ, एउटा कोठामा 25वटा यहाँ झरिसक्यो। यो चाहिँ के चिन्ह लाउनु भएको दाइ?
नाम हो यो, नाम हो।
ए यो मिस्टेक हुन्छ भनेर हो?
चलो कहाँ आयो?
ओहो,
तिम्रो एउटा आर मात्रै लेख हौ, तिम्रो एउटा आर मात्रै लेख।
ल यहाँनिर हेर्नु होला दर्शकबिन, यो ह्याचेरीमा चाहिँ निकैजनाको अन्डा सेट गरिन्छ। त्यो भएको कारणले गर्दा मिस्टेक हुन्छ भनेर उहाँले चिन्ह लगाइसकेको छ। अलिक यहाँ त कालो सङ्ख्यामा बढी रहेछ नि त।
प्योर कडाकनाथ, प्योर कटकनाथ।
ओहो हो र। ल है, यो चल्ला चाहिँ एकदमै हेल्दी छ है साथी हो, चाहियो भने हामीलाई सम्पर्क गर्नु होला। अब यता डाक्टर साहब यहाँ चल्ला सिधै हो, मिक्स चल्ला हाल्नु पऱ्यो होइन?
मिक्स राख्नु अब राख्नु
ल मिक्स चल्ला यहाँनिर राख्नु पऱ्यो नि त।
कस्तो यो?
यो चल्ला चाहिँ अलिक ठुल्ठुलो रहेछ है
के लगाएको त्यो? त्यो चाहिँ के गरिन्छ?
एलिन भाइ। चल्ला त अनि यो त साह्रै गतिलो छ त हौ, मोटो मोटो खालको।
त्यहाँदेखिको जस्तो चल्ला काम चाहिँ हुँदैन है, कुरा बुझौँ।
हो र,
त्यही भएर एकान्त सरलाई फोन गरिहालौँ लोलो.कमलाई।
किन त्यहाँ चाहिँ थोरै?
आज के अरे भ्याएन भाइ, म त भोलि खातामा म पठाउनु भयो भने भरे बेलुका जति बेला पनि हाल्न भ्याइहालिन्छ।
नब्बे हो खानु भएन।
त्यो उसले त्यो पहिलो खाता खोलेको चलिराखेको जस्तो चल्ला युज गरिराखेको छ नि, प्रयोग भइराखेको 1000 आयो।
बक्सा
कति सयमा?
1350।
1000।
भनेको हो कि म तपाईँको अब आज पनि भ्याइनँ भने त चल्ला निकाल्नु।
1100 चार्ज चार गरेर त खतरै चल्ला आउँछ क्या पहिलादेखि।